डाँफे अनलाइन टेलिभिजनको यो छोटो मिठो कुराकानीमा जेपी रेग्मी भाइलाई स्वागत छ।
Thank you so much. Danfe TV online हेरेर बसिरहनुभएका श्रोता दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्कार र तपाईँलाई पनि।
सुदूरपश्चिमको असमको कलाकार हुनुहुन्छ तपाईँ। गीत सङ्गीत क्षेत्रप्रति रुचि चाहिँ कसरी जागेर आयो तपाईँ?
बच्चैदेखिको रुचि हो, बिचमा आएको पनि होइन। बच्चैदेखि गीत धेरै सुन्ने रहर हुन्थ्यो होइन, जहाँ गीत बज्यो त्यहीँ सुन्न म जान्थेँ। त्यसै बच्चैबाट आएको हो, सुन्दै सुन्दै।
बच्चामा खुब गीत सुन्नुहुन्थ्यो, गीत चाहिँ कतिको गाइन्थ्यो नि?
गीत चाहिँ गुनगुनाइन्थ्यो, स्पेसल्ली अब त्यसरी प्रोग्राम हेरेर गरेर त गाइन्थेन होइन। वनपाखा गाई बस्तु चराउन जाँदाखेरि धेरै गाउँथेँ मैले, धेरै धेरै गाउँथेँ। विशेष गरी देउडा गाउँथेँ म, देउडा गाउँथेँ त्यति बेला चाहिँ।
त्यति बेला देउडा गाउनुहुन्थ्यो। 6 महिना मात्र भएछ तपाईँ काठमाडौँको यो खाल्डोमा प्रवेश गरेको, के सपना बोकेर आइरहेको छ यो काठमाडौँ?
अब त्यो म्युजिकमै केही गर्ने भनेर आएको छ होइन, म्युजिकमै केही गर्छु भनेर आएको छु, राम्रै गर्छु होला जहाँसम्म।
काठमाडौँमा तपाईँ पाहुना जस्तो हुनुहुन्छ अहिले, धेरै बिजी पनि सक्नुभएको छैन। यहाँको अब समाजसँग, यहाँको परिवेशसँग, यहाँको लाइफ स्टाइलसँग कस्तो लागिरहेको छ काठमाडौँ?
मलाई रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ। धेरै कुरा नयाँ कुराहरू मैले पाइरहेको छु होइन।
नयाँ के के पाउनुभएको छ यहाँ काठमाडौँ?
नयाँ भनेको म मुम्बई बसेको होइन, मुम्बई बसेकोमा चाहिँ मुम्बईभन्दा यहाँ इजी लाग्छ मलाई, सजिलो लाग्छ धेरै कुराहरू। त्यही हो मलाई राम्रो लागेको भनेको।
मुम्बई चाहिँ के गर्न जानुभएको थियो?
मुम्बई म म्युजिक सिक्न गएको र त्यहाँ म जब पनि गर्थेँ र म्युजिक पनि सिक्थेँ।
कति समय सङ्गीतको अध्ययन गरिरहेको छ?
मैले त्यहाँ 2 वर्ष सिकेँ हजुर, 2 वर्ष सिकेँ। अनि त्यसपछि अब नेपालमै नेपाली गीत सङ्गीतमै के गर्छु भनेर अनि म यहाँ आएको।
2 वर्ष मुम्बईमा सङ्गीत सिकिसकेपछि अहिले अब नेपाल फर्केर आउनुभएको छ र यहीँको गीत सङ्गीतको क्षेत्रमा के गर्ने सोच बनाउनु भएको छ होइन? अब यो काठमाडौँमा बाँच्नको लागि गाह्रो छ, जीविकोपार्जन गर्नलाई के गरिराख्नु भएको छ?
अहिले म निम्तो रोधीघर भन्ने रोधीघरमा काम पनि गर्छु नाइटमा। दिउँसो चाहिँ दिनभरि म यो श्रुति सङ्गीत विद्यालयमा जुनियरहरूलाई म्युजिक सिकाउने काम पनि गर्छु मैले।
अब यो 6 महिनाको दौरानमा तपाईँले थुप्रो कार्यक्रमहरूमा सहभागिता जनाउनु भयो, थुप्रो अग्रज कलाकारहरूसँग उठबस गर्ने मौका पाउनुभयो होइन? गीत सङ्गीतको यहाँको माहौललाई नजिकबाट बुझ्नुभयो। यो सबै बुझ्दाखेरि कतिको टिक्न सक्छु, सफल कलाकार बन्छु, भविष्य उज्जवल छ जस्तो लाग्छ तपाईँलाई आजको मितिमा?
होइन, उज्जवल हुने भन्ने कुरा त अब आफ्नो हातमा हो होइन। तपाईँ जति मेहनत गर्नुहुन्छ त्यति राम्रो बन्नुहुन्छ होइन। सबै आफ्नो मेहनतको कुरा हो। मेहनत राम्रो गर्दै गयो, त्यो टार्गेटलाई हेर्दै, जुन टार्गेट मैले सोचेको छु म त्यो टार्गेटलाई टार्गेट गर्दै म मेहनत गर्दै गएँ भने जरुर सफल भइन्छ।
के टार्गेट सोच्नु भएको छ?
त्यही राम्रो, म राम्रो गर्छु म्युजिकमा, केही राम्रो गर्छु, राम्रो गायक बन्छु भन्ने मेरो टार्गेट हो। अब त म्युजिकमा लागेको चाहिँ अरू त अब के हुन्छ, राम्रो सङ्गीत दिने मेरो टार्गेट हो।
अब यो काठमाडौँ आइसकेपछि ठुल्ठुलो कलाकारहरू सँग भेट गर्ने मौका पाउनु, उहाँहरूको गीत सुन्ने मौका पाउनुभयो होइन, उहाँहरूको अब लाइभ गाएको देख्न पाउनुभयो, कोबाट सबभन्दा बढी प्रभावित हुनुभयो तपाईँ?
सबैजना राम्रो गाउनुहुन्छ, टप लेभलमा जो हुनुहुन्छ सबै राम्रो गाउनुहुन्छ।
त्यही पनि हुन्छ नि, यो मान्छे चाहिँ मेरो आदर्श हो है भन्ने।
आदर्श म सबैलाई आदर्श नै मान्छु होइन। खास गरी मैले आदर्श मान्ने भनेको म सानोबाट नै सुन्दै आएको भनेको चाहिँ देउडा गीत हो होइन। मैले सुरुवात देउडा गीत सुन्नबाट सुरु गरेको। देउडा गीतको भुवन दाहाल मेरो इन्सपिरेसन हो होइन, उहाँलाई मैले धेरै सुन्थेँ, त्यो नै हो। पछि त अब सबैलाई सुन्दै गयो, आधुनिकहरू, चलचित्रतिर, लोकगीततिर, सबैतिर सबैलाई सुन्छु, सबैले सबै राम्रो हुन्छ, सबैबाट धेरै कुराहरू सिक्ने मौका पाउँछु र धेरै धेरै कुरा सिक्ने कोसिस पनि गर्छु मैले।
जेपी भाइ चाहिँ कस्तो खाले गीत बढी गाउनलाई रुचाउनुहुन्छ?
म चाहिँ लोक पप टाइपहरू म बढी रुचाउँछु, आधुनिक गीतहरू म गाउँछु।
तिमीबाट टाढा टाढा बोलको तपाईँको एउटा गीत रहेको छ,
हजुर,
यो गीतले धेरै थोरै भए पनि तपाईँलाई चिनाउने काम चाहिँ गर्यो होइन? यो गीतको बारेमा पनि के चर्चा गरौँ?
यो गीत हामीले 3 वर्ष अगाडि बनाएको गीत हो। यो गीतको रचनाकार मेरो साथी अविनाश थापाले लेख्नुभएको गीत हो र यसको शब्द सङ्गीत चाहिँ दीपक शर्मा दाइले गर्नुभएको, दीपक शर्मा, र मैले गाएको हो। 3 वर्ष अगाडि रेकर्ड गरेको गीत हो। ठिकै भयो, राम्रै भयो।
गायक एवं सङ्गीतको शिक्षक हुनुहुन्छ। अब तपाईँको आवाजमा रहेको यो गीत, यसको लाइन हजुरलाई थाहा छ भने एक टुक्का गाउनको लागि मैले अनुरोध गरेँ।
स्योर स्योर, म गाइहाल्छु। तिमीबाट टाढा टाढा हुनुको अर्थमा, पल पल तिम्रै यादमा रुनुको अर्थमा, नबुझ यो दुनियाँ नबुझ्ने छौ तिमी अझै पनि यो धरतीमा हो, अझै पनि यो धरतीमा जिउनुको अर्थमा, अझै पनि यो धरतीमा जिउनुको अर्थमा।
आवाज चाहिँ मिठो छ।
Thank you.
यो तपाईँले जुन भर्खरै गीत गाउनुभयो नि, यो गीतले धेरै थोरै तपाईँलाई लोकप्रिय बनायो, तर फेरि तपाईँले निरन्तरता दिनु भएन, बिचमा अलिकति ग्याप राख्नुभयो, यो चाहिँ किन?
हजुर, एक्चुअलमा कस्तो भयो भने म मुम्बई बस्थेँ। मुम्बई बस्ने बेलामा चाहिँ साथीसँग भेट भयो होइन, हामीले गीत गरौँ न त एउटा गरेर, तपाईँ राम्रो गाउनुहुन्छ, तपाईँको आवाजमा एउटा गीत रेकर्ड गर्नुपर्छ भनेर भन्नुभयो होइन। अनि ल हुन्छ भनिदिएँ मैले, त्यसपछि गऱ्यौँ। त्यसपछि फेरि म फर्किनु पऱ्यो त्यहाँ केही सिक्नलाई भनेर। अनि अब केही कुरा सिकिसकेपछि अनि बल्ल म फेरि फर्केर आएँ। फेरि मेरो अर्को गीत रेकर्ड गरेँ, 1-1.5 महिना मात्रै भयो मैले रेकर्ड गरेको, छाता ओढेर भन्ने गीत। एकदम धेरै श्रोताहरूले मन पराइदिनु भएको छ,
म्युजिक भिडियो पनि बनाउने सोचमा हुनुहुन्छ?
बनिसकेको छ। अब नेक्स्ट पनि छ, तयारीमै छु, गीत रेकर्ड हुने अब तयारीमै छन्, हुँदै जान्छ। हजुर,
छाता ओढेर बोलको गीत रेकर्ड गरिसकेपछि, यसको म्युजिक भिडियो बनाएर अपलोड गरिसकेपछि, विभिन्न कार्यक्रममा प्रस्तुति दिइसकेपछि प्रतिक्रिया चाहिँ कस्तो पाउनु?
प्रतिक्रिया एकदम राम्रो आइरहेको छ, जतिले पनि सुन्नुहुन्छ हेर्नुहुन्छ एकदम राम्रो प्रतिक्रिया दिनुहुन्छ, एकदम राम्रो लाग्छ भन्नुहुन्छ। कहाँ कहाँबाट मेसेज आउँछ मलाई, कल आइरहेको हुन्छ, गीत राम्रो होइन।
के भनेर मेसेज आउँछ?
अब त्यही छाता ओढेरको नाताले आउँछ होइन, तपाईँको छाता ओढेर गीत हामीले यहाँ सुनेको थियौँ, यहाँ बजिरहेको थियो, यहाँ सुनेको थियौँ भन्ने मेसेजहरू आइरहेको हुन्छ। चिनेकोले त्यसरी गर्नुहुन्छ, नचिनेकोले फेसबुकमा रिक्वेस्ट पठाउनुहुन्छ अनि बल्ल भन्नुहुन्छ, त्यसरी पनि भन्नुहुन्छ।
जेपी भएको यो पछिल्लो सबैले रुचाएको मन पराएको छाता ओढेर बोलको गीत हामी पनि सुन्छौँ तपाईँको आवाज।
हस् हस्। यो गीतको रचना पनि मैले गरेको, सङ्गीत पनि मैले गरेको, मैले गाएको। म एक टुक्रा सुनाउँछु है त। तिम्रो त्यो जवानी पानी झैँ छल्किने, कति होलान् त्यही पानी पिउनलाई पल्किने, पानी परे जाउँला सँगै छाता ओढेर, ए माया तिमीलाई घरसम्मै आउला छोडेर। तिम्रो त्यो जवानी पानी झैँ छल्किने, कति होलान् त्यही पानी पिउनलाई पल्किने, पानी परे जाउँला सँगै छाता ओढेर, ए माया तिमीलाई घरसम्मै आउला छोडेर, ओए होए होए ए माया तिमीलाई घरसम्मै आउला छोडेर। Thank you.
मिठो गीत, तपाईँको मिठो आवाज सुन्यौँ हामी। तपाईँ आफ्नो करियरको सुरुवाती दिनमा हुनुहुन्छ, यो सुरुवाती दिनमा तपाईँले सङ्गीतलाई चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर, होइन सुरुमा त सङ्गीत अब बुझ्ने कुरै भएन, सानोमा सङ्गीत बुझिन्न, सङ्गीत सुनिने मात्रै हो होइन। सङ्गीत बुझ्ने भनेको त सुन्दै गइसकेपछि मिठो लाग्दै जान्छ, राम्रो लाग्दै जान्छ। अब मैले नै के गर्नुपर्छ भन्नका लागि बुझ्ने हो होइन। सुरुवातमा चाहिँ सुनेकै हो, मन पर्ने थियो, धेरै मन पर्थ्यो गीत होइन। जहाँ म रेडियो टेप रेकर्डरहरू जहाँ बस्थ्यो म त्यहाँ गएर सुन्थेँ। मैले कहिले खाना पनि छोडेर म त्यहाँ सुन्न गइदिए हुन्थेँ, त्यस्तो नसा थियो मलाई होइन गीतको।
सुन्नु मात्र हुन्थ्यो कि त्यहाँनिर गएर गुनगुनाउनु पर्ने हुन्थ्यो, नाच्नु पर्ने हुन्थ्यो?
गुनगुना नाचिन्थ्यो पनि, गुनगुनाइन्थ्यो पनि, स्कुल प्रोग्रामहरूमा गाइन्थ्यो पनि कहिले कहिले होइन। अनि वनपाखामा धेरै गाउँथेँ मैले, धेरै गुनगुनाइन्थ्यो, धेरै गाइन्थ्यो, धेरै सुनिन्थ्यो।
छाता ओढेर पछि पनि अर्को मैले साङ्गीतिक कोसेली लिएर आउने तर्खरमा छु भनेर अघि भन्नुभयो, कस्तो खाले कोसेली हो?
हजुर हजुर। यो कोसेली चाहिँ भनेको म सुदूरपश्चिमबाट आएको होइन, एउटा सिचुएसन मिल्दो भनौँ न, सुदूरपश्चिमबाट काठमाडौँ आएको मान्छे होइन। अब एउटा त्यो एउटा कथावस्तु बनाएको छु मैले, देउडा र तपाईँको नेपाली भाषालाई मिक्स गरेर एउटा गीत बनाएको छु। त्यो गीत अब म सुदूरपश्चिमबाट भएको कारणले पनि मैले त्यो दिन जरुरी छ भनेर मैले त्यो गीत बनाएको छु। छिट्टै नै रेकर्ड हुन्छ होला, छिट्टै नै सुन्न पाउनुहुन्छ श्रोता दर्शकहरूले।
सुदूरपश्चिम र मध्यपश्चिममा तपाईँको देउडा गीत सङ्गीतको राम्रो प्रभाव रहेको छ।
एकदम हजुर।
जति पनि हाम्रा देउडा गायक गायिकाहरू हुनुहुन्छ सुदूरपश्चिम र मध्यपश्चिमकै हुनुहुन्छ होइन। तर तपाईँ देउडा गीत मात्र होइन, अरू गीतहरूतिर पनि बिस्तारै बिस्तारै प्रयास गरिराख्नु भएको छ। देउडाले चाहिँ तपाईँलाई के कति छोएको छ?
देउडाले त मेरो मुटुमै छ, देउडाले एकदम छोएको छ। देउडा सुनेरै म यहाँसम्म हो। सुरुमा त हाम्रो माथि सुदूरपश्चिममा आधुनिक गीतहरू लोकगीतहरू पछि बज्छ, पहिले देउडा बज्छ होइन। देउडा नै सुनेर, देउडा त नसा नसामा छ, धेरै छोच्छ, धेरै छोएको छ।
देउडा त मेरो मुटु नै हो।
देउडाको नसा लागिसकेको मान्छेलाई तपाईँको लोकगीत भयो, लोकपप भयो, आधुनिक गीत भयो, यो गाउनलाई चाहिँ के कति गाह्रो या सजिलो हुँदो रहेछ?
गाह्रो छ एक्चुअलीमा। गाह्रो हुने भनेको टोनहरू होइन। सुदूरपश्चिममा टिपिकल्ली देउडा भाषा बोलिन्छ होइन। त्यो भाषा बोलिराख्दा गाइराख्दा पनि आधुनिक गाउँदाखेरि अलिकति त्यो टोनहरू आउने सम्भावना हुन्छ। आधुनिक गाउँदाखेरि ए यो सुदूरपश्चिमकोलै गाएको भन्ने एउटा कहिलेकाहीँ त्यो पनि देखिन्छ। त्यसलाई हटाउन अलिकति कोसिस गरिन्छ होइन। गाह्रो चाहिँ हुन्छ नै।
जेपी भाइलाई आफ्नो भोइस कस्तो खाले गीतमा चाहिँ बढी सुट गर्छ जस्तो लाग्छ?
मलाई चाहिँ लोकपप टाइपमै गर्छ। जस्तो मैले छाता उडाएँ भन्ने सुनाएँ मैले, त्यो पनि लोकपप टाइप नै बनाएको। मलाई यस्तो गीतहरू मलाई मनपर्छ र मलाई यस्तै गीतहरू सुट पनि गर्छ।
अबको भविष्यको योजना के रहेको छ हाम्रो जेपी भाइको?
एकदमै म्युजिक नै हो होइन। म्युजिकमै के गर्छु भनेर म आएको छु होइन। म्युजिक नै गर्ने हो। म्युजिकमै जसरी हुन्छ राम्रो कसरी गर्दै जाने हो, कसरी राम्रो हुन्छ त्यो गर्ने हो। यही म्युजिक नै हो, योभन्दा अरू त म सोच्न पनि सक्दिनँ केही।
योभन्दा अरू सोच्न पनि सक्नुहुन्न। म्युजिकको यो तपाईँलाई ठिकै छ, नसा त लाग्यो होइन, तर यो क्षेत्रमा भन्छ मार्केट छैन, धेरै सङ्घर्ष गर्नुपर्छ भनेर भन्छ होइन।
हजुर,
कहिलेकाहीँ यसो विरक्त लाएर होइन अरू नै के काम गरौँ भन्ने त्यस्तो फिलिङ्स आउँछ भित्र?
कहिलेकाहीँ चाहिँ हुन्छ होइन। यो त हरेक क्षेत्रमा केही गरिरहेका मान्छेहरूलाई, हरेक सबै मान्छेहरूलाई प्रायः हुन्छ नै होइन यस्तो कुराहरू कि मैले गलत बाटो पो रोजेँ कि होइन, मेरो यहाँ यसमा मेरो केही छैन कि भन्ने पनि कहिलेकाहीँ फिल त हुन्छ। तर त्यो केही क्षण एक सेकेन्डको लागि त्यो फिल हुन्छ, तर पछि चाहिँ होइन मेरो यही हो, मेरो लागि यही हो भन्ने हुन्छ।
एउटा सङ्घर्षरत कलाकारलाई यो काठमाडौँमा चुनौती चाहिँ के रहेछ?
काठमाडौँमा चुनौती नै छ, काठमाडौँमा चुनौती नै छ। बस्न त्यस्तै छ, खान त्यस्तै छ होइन, आउन जान ट्राभलमा त्यस्तै छ, सबै कुराहरू छ। अब सबभन्दा त म्युजिकमै टिक्न गाह्रो छ होइन। सुरुमै अब यति धेरै ट्यालेन्टहरू हुनुहुन्छ होइन, उहाँसम्म पुग्नलाई, त्यहाँसम्म पुग्नलाई एकदमै गाह्रो नै छ, एकदम चुनौती नै छ। राम्रो गर्नु जरुरी नै छ, एकदम एकदम राम्रो गर्न जरुरी नै छ।
यो काठमाडौँमा टिकेर यहाँको गीतको सङ्गीतको क्षेत्रमा भिजेर एउटा नाम बनाउन सक्छु पछि गएर भन्ने कुरामा चाहिँ कतिको सकारात्मक हुनुहुन्छ?
सकारात्मक छु, त्यही गर्छु भनेर आएको होइन, सकारात्मक छु, हुन्छ होला, स्योर हुन्छ होला।
यो रमाइलो संवादको लागि जेपी रेग्मी भाइलाई धेरै धेरै धन्यवाद।
Thank you so much Danfe टिभीलाई पनि र तपाईँलाई विशेष गरी मलाई केही कुरा बोल्ने मौका दिनुभयो, त्यसको लागि thank you so much.